यदि यो अडियो रेकर्ड नबाहिरिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीले त बचाउको लागि भन्न सक्नुहुन्थ्यो, गोकुल बास्कोटालाई फसाउन खोजिएको हो, उनी निर्दोष छन् भनेर। तर आज सबै करतुत बाहिरिएको छ। नेपाली जनतामाथि घात गरेका छन् मन्त्रीहरूले। यो अत्यन्त लाजमर्दो कुरा हो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? संसारको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ? सरकारको विरोध गर्नेहरू गोकुल बास्कोटाको अनुहार देख्दा चुप लाग्छन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्ने गरेका छन्। गोकुल बास्कोटा अत्यन्त लोकप्रिय नेता हुन् अथवा उनी अत्यन्त साँच्चीकै भन्नुपर्दा नेपाली जनताहरूले रुचाएका व्यक्ति हुन्, रुचाएका मन्त्री हुन् भनेर बारम्बार प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओली स्वयं यस्तो कुरा भनिरहँदा 70 करोडभन्दा बढी पैसाको बार्गेनिङ गरेको रेकर्ड प्राप्त भएको छ स्विस कम्पनीसँग। स्विस एजेन्ट भनेर चिनिएका मिश्रले यो कुरा बाहिर ल्याएको कुरा अहिले जसरी छर्लङ्ग भएको छ, के प्रधानमन्त्री केपी शर्मा ओलीको यसमा हात हुन सक्छ त भन्ने जिज्ञासा पनि चरम रूपमा उठेको छ। साँच्चीकै यो देश पतनको दिशातिर गइरहेको छ। दर्शकवृन्द, देशले किन यत्रो विकराल अवस्था लिएको होला? जनताहरू मौन किन बसिरहेका होलान् त? जनताको जनमतको चरम दुरुपयोग गर्ने कम्युनिस्ट नेताको करतुत बाहिरिएको छ। आदरणीय दर्शकवृन्द, सेक्युरिटी प्रेस प्रकरणमा गोकुल बास्कोटाले 70 करोडभन्दा बढी हिनामिना गरेको अथवा कमिसनको बार्गेनिङ गरेको अडियो टेप बाहिरिएसँगै उनी राजीनामा दिएका छन्। सूचना तथा सञ्चार मन्त्रालय जस्तो जिम्मेवारी पदमा रहेका मन्त्री स्वयं नै कमिसनको बार्गेनिङ गर्दा त्यो करतुतले सिङ्गो नेपालको नेतृत्व शिर झुकेको छ। यो अत्यन्त लाजमर्दो घटना भएको छ नेपालको राजनीतिमा। के प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्ता गैर जिम्मेवारी मन्त्रीहरूलाई बर्खास्त गरेर मात्र उनी पङ्छिन मिल्छ त, अथवा कानुनको कठघरामा ल्याएर उनलाई दण्डित गर्नुपर्छ? जनताहरू चर्को रूपमा आवाज उठाइरहेका छन्। गोकुल बास्कोटा एउटा प्रतिनिधि मान्छे मात्र हो। यो देशमा मन्त्री जस्तो सम्मानित पदमा बसेका कैयन नेताहरू करतुत गरेका छन् अथवा उनले गरेको अपराधले सिङ्गो देशको शिर झुकेको छ। नेपालको नेतृत्व गलत दिशातिर हमेसा गइरहँदा हाम्रो देश साँच्चीकै भन्नुपर्दा गरिबी र पछौटेपन अथवा भ्रष्टाचारको जरोले थिलथिलो भएको छ। विदेशीहरूसँग बार्गेनिङ गर्छन् यो देशका नेताहरू। कतिसम्मको लाजमर्दो कुरा हो दर्शकवृन्द। प्रचण्ड स्वयंले भनेका छन् यो देश विदेशीले चलाइरहेको छ भनेर। के हामी विदेशीको इसारामा नाचिरहेका त छैनौँ, अथवा देशको नेतृत्वले गलत दिशातिर गइरहँदा हामी जनताहरू पनि लाटो कोसेर झैँ लाटो त भएका छैनौँ? अब आवाज उठाउने बेला भएको छ आदरणीय दर्शकवृन्द। अहिले आवाज नउठाए कहिले उठाउने? हामी सधैँभरि सोझोपनको फाइदा उठाएर नेतृत्व गलत कदम चालिरहेको छ। 70 करोड त एउटा अडियो टेपबाट सार्वजनिक भएको कमिसनको बार्गेनिङको खेल मात्र हो। अरबौंको हिनामिना गरेका छन्। सेक्युरिटी प्रेस प्रकरणमा करतुत बाहिरिएको छ गोकुल प्रसाद बास्कोटाको। उनी राजीनामा दिएका छन्। अहिले उनको पदभार युवराज खतिवटाले गरेका छन्। साँच्चीकै भन्नुपर्दा यो देशका नेताहरूको करतुत बाहिरिन जरुरी छ दर्शकवृन्द। अब अझै उनको करतुतको बारेमा बाहिर कुराहरू आउने क्रम जारी छ, हेर्दै रहनुहोला हामीलाई। तपाईँको मनमा लागेको प्रतिक्रिया तपाईँले व्यक्त गर्नुहोला आदरणीय दर्शकवृन्द।